जयमसी तथा हार्दिक स्वागत छ। इमानुएल नेपाली चर्च कुर्दिस्तान सुलेमानिया इराकको प्रस्तुति आध्यात्मिक रेडियो कार्यक्रम आशाको किरणमा जीवनलाई आशा, विश्वास र प्रेरणाले भरिपूर्ण बनाउने आध्यात्मिक रेडियो कार्यक्रम आशाको किरण हरेक मंगलबार साँझ 7:30 बजे र पुनः प्रसारण शुक्रबार दिउँसो 4 बजे मात्र किङडम भोइस एफएम 102.1 मेगाहर्जबाट प्रसारण भइरहेको छ।
श्रोता, आजको आशाको किरण कार्यक्रमलाई एउटा अर्थपूर्ण हृदयस्पर्शी भजन गीतबाट सुरुवात गरौँ।
श्रोता, लौ त अब लागौं आजको कार्यक्रमतर्फ। अब अर्थपूर्ण वचनको लागि पास्टर मिलन सेडाईज्यूलाई स्वागत गरौं।
सम्पूर्ण दर्शकवृन्दहरूमा मेरो जय मसीह नमस्कार। म मिलन सेडाई, नेपाल समर्पण मण्डलीको पास्टर, मकवानपुर जिल्ला हेटौडामा सेवा गर्दैछु र आज तपाईहरूको माझमा मैले परमेश्वरको वचनबाट केही छोटो समय म बोल्न जाँदैछु र आजको विषय छ साँचो उपवास। यशायाको पुस्तक 58 मा हामी पाउने साँचो उपवास चाहिँ वास्तविक रूपमा के थियो त? आज हामी यशाया 58 अध्यायबाट उपवासको वास्तविक अर्थ बुझ्नेछौँ। धेरै पटक मानिसहरूले उपवासलाई केवल खाना नखाने धार्मिक अभ्यास ठान्दछन्, तर परमेश्वरले भन्नुहुन्छ उपवास केवल बाहिरी कुरा होइन, तर भित्री परिवर्तन हो। धेरैचोटि गलत उपवासलाई साँचो उपवास बनाउने मानिसहरूको प्रयास हुन्छ, तर कतिचोटि हामी असफल हुन्छौँ। तर परमेश्वरले इजरायलीहरूलाई भन्नुभयो, तिमीहरू दिनहुँ मेरो खोजी गर्छौ र मेरो मार्ग जान्न चाहन्छौ। बाइबलको यशायाको पुस्तक 58:2 यो गहिराईबाट हामी हेऱ्यौँ भने त्यहाँ पाउँदछौँ। तर उनीहरूको जीवनमा न्याय, प्रेम र दया थिएन। केवल उनीहरू उपवास त बस्थे, तर आफ्नो स्वार्थमा जिउँथे। परमेश्वर भन्नुहुन्छ यस्तो उपवासले उहाँलाई प्रसन्न बनाउन सक्दैन। त्यसैले साँचो शिक्षा उपवास केवल खाना छोड्नु मात्र होइन। साँचो शिक्षाले चाहिँ उपवास बस्नु भनेको पापलाई छोड्नु हो पनि भन्दछ। त्यसैले परमेश्वरलाई नचाहने उपवास चाहिँ परमेश्वर प्रसन्न नहुने उपवास अथवा परमेश्वरलाई नचाहिने उपवास यस्तो उपवास हो कि म चाहन्छु मानिसहरूले आफ्नो प्राणलाई कष्ट दिनु मात्र होइन। हामी हेर्छौँ धेरै मान्छेले आफ्नो जीवनलाई, आफ्नो शरीरलाई कष्ट दिएर उपवास बस्ने गर्दछन्, तर परमेश्वरले चाहेको उपवास त्यो मात्र होइन। बाइबलको यशायाको पुस्तक 58:5 म पाठ गर्नेछु। यहाँ यसरी लेखिएको छ, वास्तवमा परमेश्वरले चाहेको उपवास चाहिँ कस्तो हो, के हो, कस्तो हो, हामी यहाँ एकपल्ट बुझ्नेछौँ। यहाँ यसरी लेखेको छ, के मैले चुनेको उपवास यस्तै हो? मानिसहरूले आफैलाई एक दिन मात्र विनम्र राख्ने, के निगालो झैँ आफ्नो शिर झुकाउने र भाङ्रा र खरानी ओछ्याउने दिन मात्र हो र? के यसैलाई तिमीहरू उपवास र परमप्रभुको निम्ति ग्रहणयोग्य दिन भन्छौ? वास्तवमा परमेश्वरले यो कुरा चाहनुहुन्थेन। परमेश्वरको चाहना आफैलाई कष्ट दिएर बाहिर देखावटीपन मानिसहरूको अगाडि प्रस्तुत हुने कुरालाई परमेश्वरले उपवास ठान्नुहुन्थेन। परमेश्वर हृदयको परिवर्तनतालाई चाहना मानिसहरूबाट गर्नुहुन्थ्यो। त्यसैले यहाँ साँचो उपवास भनेको चाहिँ वास्तविक रूपमा के थियो त भन्दाखेरि परमेश्वरले साँचो उपवास मानिसहरूबाट चाहनुहुन्थ्यो। जहाँ परमेश्वर भन्नुहुन्छ, यहाँ परमेश्वर यसरी भन्नुहुन्छ, यदि उपवासले हृदय परिवर्तन गर्दैन भने त्यो केवल धार्मिक प्रदर्शन मात्रै हो। धेरैचोटि त्यतिखेर इजरायलीहरूले धार्मिक प्रदर्शन गरे जस्तो मात्रै गर्थे, उनीहरूको जीवनमा परिवर्तन थिएन र उनीहरूको हृदय पनि परिवर्तन थिएन। तर परमेश्वरले खोजेको चाहिँ वास्तविक रूपमा हृदय परिवर्तन थियो। धेरै मानिसहरू बाहिरीबाट देखिने धार्मिक देखिनका लागि मात्र विभिन्न खालका उपवास गर्छन् अनि मानिसहरूको बीचको भित्रको घमण्ड, रिस, घृणा, अन्याय चाहिँ हटेको हुँदैन। तर साँचो उपवासले हृदयको नम्रता र जीवनको परिवर्तन ल्याउँदछ। आज धेरै मानिसहरू उपवास त बस्छन्, तर पनि मान्छेको हृदयमा परिवर्तन हामी पाउँदैनौँ। तर परमेश्वरको वचनले हामीलाई सिकाउँदछ, साँचो उपवास चाहिँ जीवनको अथवा हृदयको नम्रता र जीवनको परिवर्तनबाट मात्रै आउँदछ। परमेश्वरले चाहनु हुने साँचो उपवास चाहिँ के थियो त भन्दाखेरि हामी बाइबल यशायाको पुस्तक 58:6 पाउँदछौँ। त्यहाँ भनेको छ, अन्यायको बन्धनलाई खोल्नु, भारी बोझलाई हटाउनु, सताएका मानिसहरूलाई स्वतन्त्र गर्नु थियो। वास्तविक रूपमा परमेश्वरले चाहनु भएको उपवास चाहिँ त्यो उपवास थियो। परमेश्वरको दृष्टिमा साँचो उपवास भनेको चाहिँ के थियो भन्दाखेरि अन्यायलाई तोड्नु थियो। त्यतिखेर धेरै अन्याय र अत्याचारमा परेका मानिसहरू पनि थिए, तर उपवास बसेर धार्मिक कुरा देखाउँथे, तर उनीहरूले ती मानिसहरूलाई अन्याय र अत्याचार गरिराखेका हुन्थे। गरिबीलाई सहयोग गर्नु, उनीहरू धार्मिक बन्द थिए, तर गरिबीप्रति दया कहिले पनि थिएन। पीडितलाई न्याय दिनु, उनीहरूमा न्याय कहिले पनि थिएन र प्रेम र दया देखाउनु। वास्तविक रूपमा परमेश्वरको दृष्टिमा साँचो उपवास भनेको चाहिँ यो थियो, तर उनीहरूको जीवनबाट यो हुन सकेको थिएन। उपवासको उद्देश्य केवल आफैलाई होइन, तर अरूलाई पनि आशिष दिनु थियो। साँचो उपवासको वास्तविक रूपमा अर्थ चाहिँ के हो भने साँचो उपवासको वास्तविक त्यसभित्र आशिष लुकेको हुन्छ। त्यस बेला तिम्रो ज्योति बिहान झैँ उदाउनेछ। यशायाको पुस्तक 58:8 हेऱ्यो भने पाउँदछौँ। जब हामी उपवास बस्छौँ, उपवास बस्ने व्यक्तिको जीवनबाट नयाँ ज्योति र नयाँ प्रकाश उदाउनु पर्ने हुन्छ। जब हामी सही तरिकाले उपवास बस्छौँ, परमेश्वरको उपस्थिति नजिक आउँदछ। परमेश्वरको उपवास जब नजिक आउँदछ भने अनि वास्तविक रूपमा हामी थाहा पाउँदछौँ कि साँचो उपवासले हामी परमेश्वरको उपस्थितिभित्र, परमेश्वरको नजरको सामने छौँ भन्ने कुरा ल्याउँदछ। प्रार्थनाले छिटो उत्तर पाउँदछ। धेरैचोटि हामी प्रार्थना गर्दछौँ तर हामी प्रार्थनाको उत्तर पाउँदैनौँ, किनभने हाम्रो वास्तविक प्रार्थना उपवास चाहिँ साँचो छैन। साँचो नभएकै कारणले आज धेरै मान्छेले प्रार्थनाको उत्तर पाउँदैनन्। त्यहाँका मानिसहरू पनि त्यस्तै गर्थे, इजरायलीहरू पनि लामो प्रार्थना गर्थे तर प्रार्थनाको उत्तर छिटो आउँथेन। तर परमेश्वरको वचनले भन्छ, साँचो उपवास यदि कोही बसेको छ भने जब प्रार्थना गर्छ त्यसको उत्तर छिटो आउँदछ। त्यो चाहिँ साँचो उपवास हो। अनि त्यसकारण साँचो उपवासको अर्को पनि भन्दछ, साँचो उपवासले जीवनमा प्रकाश र चङ्गाई ल्याउँदछ। धेरैचोटि मान्छे उपवास बस्छन् तर पनि उनीहरूको जीवनमा परिवर्तन छैन, चङ्गाई छैन। कहिले पनि मान्छे परिवर्तन भएको देखिँदैन, किनभने उनीहरू साँचो उपवासमा प्रवेश गर्न सकेका छैनन्। त्यसैले परमेश्वरको वचनले भन्छ, यदि तपाईँ र म साँचो उपवास बस्छौँ भने वास्तविक रूपमा जीवनमा परमेश्वरले प्रकाश दिनुहुन्छ र शरीरमा मानिस चङ्गाईमा अगाडि बढ्नेछ, मानिसको जीवनमा नयाँ चङ्गाई आउनेछ। त्यसै कारण परमेश्वरको महिमा मानिसको जीवनमा देखिन थाल्छ। धेरैचोटि उपवास बसे तापनि आज परमेश्वरको महिमा हाम्रो जीवनमा देखिँदैन। कारण किनभने हामी साँचो उपवास भित्र प्रवेश गर्न सकेका छैनौँ। साँचो उपवास त्यतिखेरका इजरायलीहरूले पनि साँचो उपवास बस्न सकेका थिएनन्, केवल देखावटी पनि मात्रै, देखावटीपन मात्रै थियो। त्यसै कारण यशायाको पुस्तक 58ले हामीलाई सिकाउँदछ कि उपवास भनेको केवल हामी एउटै कुरा सोच्छौँ, नखाने दिन मात्रै सोच्छौँ, तर नखाने दिन मात्र होइन, तर उपवास चाहिँ नयाँ जीवन जिउने निर्णय पनि हो। धेरैचोटि उपवास बसेका हुन्छौँ तर हाम्रो जीवनमा नयाँपन आएको हुँदैन। तर साँचो उपवासले हाम्रो जीवनमा नयाँपन ल्याउँदछ अनि हाम्रो जीवनमा नयाँ निर्णय गर्ने बाटोतिर लाँदछ साँचो उपवास। त्यसै कारण साँचो उपवासले मान्छेको हृदयलाई परिवर्तन गर्दछ, मान्छेको व्यवहारलाई परिवर्तन गर्दछ, समाजमा प्रेम फैलाउँदछ। आज ती साँचो उपवास बस्ने मानिसको खाँचो छ। हाम्रो समाजका मान्छेको हृदय परिवर्तन भएको छैन, व्यवहारमा परिवर्तन भएको छैन, केवल बोलीमा मात्रै मान्छेको परिवर्तन भएको छ, केवल बोलीमा मात्रै। त्यसै कारण आज हाम्रो समाज हामीले परिवर्तन गर्नुपर्छ भने यदि तपाईँ र म साँचो उपवास अनिवार्य रूपमा बस्नै पर्दछ। यदि साँचो उपवासले मात्रै समाजमा प्रेम फैलाउँदछ अनि परमेश्वरसँगको गहिरो सम्बन्ध बनाउँदछ। आज हामीले गर्नुपर्ने प्रार्थना यस्तो हो, हामी प्रभुको चरणमा आउँ र प्रभुलाई भनौँ, प्रभु मलाई बाहिरी धार्मिक होइन। धेरै मान्छे आज बाहिरी धार्मिक रूपमा मात्रै उपवास बस्छन्, तर परमेश्वरको वचन अनुसार हे प्रभु मलाई धार्मिक बाहिरी देखिने मात्र होइन, हे प्रभु मलाई भित्री पवित्रता देऊ। परमेश्वर पिता पवित्रतामा जीवन जिउन सकौँ। हाम्रो प्रार्थना यस्तो हुनुपर्दछ। र मेरो उपवासले मेरो जीवनलाई मात्रै परिवर्तन होइन, तर मेरा छिमेकी, मेरो देशलाई, मेरो परिवारलाई त्यसले परिवर्तन गर्न सकेको होस्। आज धेरैजना उपवास बस्छौँ तर आफ्नो लागि मात्रै बस्छौँ, आफ्नो जीवनलाई परिवर्तन गर्न मात्रै बस्छौँ, आफ्नो स्वार्थ पुरा गर्न बस्छौँ। तर साँचो उपवासले जीवन, व्यक्तिगत जीवन परिवर्तन हुन्छ। जीवन परिवर्तन मात्रै होइन, उसले समाज, देशलाई, मण्डलीलाई र परिवारलाई परिवर्तन गराउँछ। त्यसै कारण मेरा आदरणीय दाजुभाइ दिदीबहिनी, मैले आज यशायाको पुस्तकबाट छोटो समयमा परमेश्वरको उपवास सम्बन्धी जिउँदो वचन मैले बोलेको छु। म आशा गर्दछु आज तपाईँहरू उपवास बसिरहनु भएको होला। कसरी बस्नुभएको छ मलाई थाहा छैन, तर यशायाको पुस्तक 58ले भन्छ वास्तविक उपवास चाहिँ बाहिरी देखावटीपनको लागि होइन, त्यो हृदय परिवर्तनका लागि। खाना छोड्नु मात्रै होइन, पापलाई त्याग्नु पनि उपवास हो भन्दै आजको वचन म यहीँ अन्त गर्न चाहन्छु। परमेश्वरले तपाईँहरू सबैलाई प्रशस्त आशिष दिनुभएको होस्। जय मसीह, नमस्ते।
श्रोता, आजलाई आशाको किरण कार्यक्रमको निर्धारित समय सकिन लाग्यो। अर्को श्रृङ्खलामा हामी तपाईको लागि यस्तै यस्तै अर्थपूर्ण र जीवन उपयोगी सन्देशको साथमा आउनेछौँ। आजको आशाको किरण कार्यक्रम तपाईलाई कस्तो लाग्यो? कार्यक्रमप्रति तपाईका सुझाव, सल्लाह र प्रतिक्रिया दिनुहोला। त्यसको लागि हाम्रो वाट्सएप मोबाइल नम्बर रहेको छ +977 98550 15800।
+977 98 550 15800।
र +964 751 773 1735।
+964 751 773 1735।
र हाम्रो इमेल रहेको छ mariam.lawa2020@gmail.com, mariam.lawa2020@gmail.com। हौस् त श्रोता, आजलाई यति नै। अर्को श्रृङ्खलामा तपाई हाम्रो भेट हुने नै छ। तबसम्मको लागि आशाको किरण रेडियो तथा भिडियो कार्यक्रम परिवार बिदा चाहन्छौँ। जय मसीह, नमस्कार।
विजय भन मण्डली, उनको राज्य आएको छ। येशू हाम्रो माझमा महिमित बन्नु भएको छ। विजय भन मण्डली, उनको राज्य आएको छ। येशू हाम्रो माझमा महिमित बन्नु भएको छ। हात उठाई स्वर खोली आनन्दले गाइदेऊ, एकतामा एउटै प्रेममा येशू नाउँमा आइदेऊ। हात उठाई स्वर खोली आनन्दले गाइदेऊ, एकतामा एउटै प्रेममा येशू नाउँमा आइदेऊ। हो हो। उनको वचनको शक्तिले बन्धनहरू खोलिएको छ। मेरो थकित आत्माले ओ नयाँ उमङ्ग पाएको छ। उनको वचनको शक्तिले बन्धनहरू खोलिएको छ। मेरो थकित आत्माले नयाँ उमङ्ग पाएको छ। ताली बजाई खुट्टा हल्लाई आनन्दले नाचिदेऊ, एकतामा एउटै प्रेममा ख्रीष्ट नाता गाँसिदेऊ। ओहो, ताली बजाई खुट्टा हल्लाई आनन्दले नाचिदेऊ, एकतामा एउटै प्रेममा ख्रीष्ट नाता गाँसिदेऊ। हो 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 हो। लै बरी लै बरी लै बरी लै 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 बरी लै बरी लै